आउनुहोस् प्रियात्मन सज्जनगण हो, हे श्रोतागणहरू हो, हामीले यस वैशाख महात्म्यलाई श्रवण गर्दै गर्दै आयौँ। हिजोका दिनमा 18औं अध्यायसम्म यस श्रीमद् भागवतको धर्मरूपी गाथा, सत्कर्मरूपी कथा जुन भगवान विष्णुको हामीले चिन्तन मनन गऱ्यौँ। अब जुन त्यस कथाहरूमा बुझेर गर्नुपर्ने कामहरू पनि हामीले बगेको पानीमा नुहाउनु पर्ने, आफ्ना पितृहरूको, सूर्य आदि नवग्रहहरूको, 33 कोटी देवताको, ऋषिहरूको, यमराज धर्मराज चित्रगुप्तको, लक्ष्मीनारायण भगवान राधा माधवको नदीमा पूजा गर्नुपर्ने, तिलाञ्जली दिनुपर्ने पितृलाई, मरेका पितृहरू परम गति पाएर मोक्षधाम जाने कुराहरू र आफू प्रेत आत्मा भएर बस्नु नपर्ने, 84 लाखमा अब कुनै जन्ममा भ्रमण गर्नु नपर्ने, ज्ञान अज्ञानले गरिएका पाप कर्महरूको सबै प्रायश्चित भएर नाश हुने, यस्ता प्रिय अत्यन्त महत्त्वपूर्ण प्राणीको उद्धार गर्ने, अर्थ धर्म काम मोक्ष चारै पुरुषार्थ सिद्ध गरिदिने, इहलोक परलोक सायुज्य भुक्ति मुक्ति दिने, परमात्मासँग जीवात्माको सन्धिपत्र गरिदिने, ब्रह्मज्ञान तत्त्वज्ञान भनेको जो छ आत्मज्ञान बोध गराइदिने, यस शरीररूपी मन्दिरमा मूर्तिमा हृदय आकाशमा टटकालो भगवान नारायण परमात्मा परब्रह्म श्रीकृष्ण भासमान हुने, पार्वती वल्लभ शिवजी भास हुने, सीता वल्लभ राम भास हुने, जे सम्झेर आफूले इष्टदेव मानेर पूजा गरिएको छ उहाँ सदा सर्वदा रक्षा गरिबक्सिने यस्तो पवित्र गाथा पितृहरू नर्कमा भए पनि यो कथा सुन्नेहरूका नरनारीका पितृहरू, चाहे बच्चा बच्चीले सुनुन्, बालबालिकाले, चाहे ठिटाठिटी युवा युवतीले सुनुन्, चाहे बुढाबुढीले सुनुन्, आमा बुवा दाजुभाइ दिदी बहिनी सबैले विश्वभरका मानवले सुन्नु यो अधिकार छ, सबैले सुन्नु पर्दछ। कुनै लिङ्ग जाति भेद गरिएको छैन भगवानमा, एउटै भगवान होइबक्सिन्छ र एउटै माता पिताको हामी संसारमा झाँगिएर बालबच्चा पुत्र पुत्री सन्तान भएका छौँ। त्यस कारणले हामीले जुन ठाउँमा बसेर पनि यस सत्कर्म भागवतले भनेको जुन प्रेतबाट जिउँदै मुक्त हुने गाथा र कुनै आफ्ना दिवंगत जुन मृत्युवरण गरेका आफ्ना कुलका गोत्रका सगोत्रका र अरू इष्टमित्रका सबै प्राणीका मानवका दानवका यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच राक्षस आदि लिएर 33 कोटी देवता ऋषिहरू ऋषि पत्नीहरू सबै ब्रह्मादि महेश्वर 88,000 शौनकादि मुनीश्वर सप्तऋषि परब्रह्म परमात्मा नारायण सबैको पापताप नाश गर्ने यस्तो वैशाख माहत्मा छ। यस वैशाख महिनामा भगवान विष्णु लक्ष्मीनारायण परमात्मा परब्रह्म हे प्रियात्मन सज्जनगण श्रोतागण हे मानववृन्द, प्युठान यही स्वर्गद्वारीको बाटो गरेर गौलोक वैकुण्ठ हुँदै कैलाश हुँदै यही स्वर्ग हुँदै लोकानलोक भ्रमण गरेर पृथ्वी भ्रमणमा पृथ्वी लोकमा आइबक्सिन्छ। र पुण्य गर्ने वैशाखमा बगेको पानी समुद्र तलाउ झिल नदीमा गएर नुहाउनेलाई र सबेरै वैशाखमा फुलेका वसन्त ऋतुमा फुल्ने फलफुलहरू चढाएर पूजा गर्ने, नित्य नुहाएर बगेको पानीमा पितृहरूको लागि यमराज यमराज धर्मराज खुसी होउन्, काल मृत्यु खुसी होउन्, अकाल मृत्यु कसैलाई वरण गर्न नपरोस्, थाई चिरञ्जीवी जीवन होस्, सदा पूर्ण आयु होस्, सबै छोरा नाति पलाती छोरा छोरी नाति पलाती नातिनी परपलातिनी सबै झाङ्गियोस्, इष्टमित्र झाङ्गिउन्, सबैले भलो भनुन्, भलो विचार आओस्, सबैलाई सत्यमा रहन मन लागोस्, मिलिजुली सबैलाई बाँटेर खुवाउने होस्। यस गर्मीमा जलदान गरून्, अन्नदान गरून्, छाता छत्री जुत्ता दान गरून्, खराउ दान गरून् र गरिब दुखीलाई घर बनाइदिउन्, अन्न औषधि दिउन्, रक्षा गरून्, डराउनु पर्दैन भनेर आफू सज्जन भएर सज्जनहरूको रक्षा गर्ने काम गरून्। यस्तै कामहरू गर्नाले परोपकारले पुण्य हुन्छ। यी पुण्य हुने काम गर्नाले भगवानको साक्षात्कार हुन्छ। यहलोक परलोकमा कहीँ कतै दुःख हुँदैन। भगवान आज्ञा हुन्छ लक्ष्मीलाई, हे लक्ष्मी, भगवान विष्णु आज्ञा हुन्छ, यस्ता सत्कर्म गर्ने, वैशाख महात्मा सुन्ने, अरूलाई सुनाउने र पवित्र आत्मा भएका दयालु, क्षमाशील, हितहित जुन विवेकी प्राणी छन् भगवत भक्त, यिनीहरूलाई कहिल्यै पनि कुनै जन्ममा पनि कुनै विषयले दुःख दिन सक्दैन। जीवात्मालाई यस संसारमा आएर परमात्मासँग सन्धिपत्र भएर ईश्वरीय विधानमा रहेर सबैलाई सिकाएर असल मार्ग देखाएर सत्मार्गद्वारा सत्यको स्थापन गरेर सबैलाई भलो हुने काम देखाएर दयापूर्ण विवेकपूर्ण कामबाट विश्व ब्रह्माण्डमा सबैलाई शान्ति, एकता, प्रियता, रक्षाको भावना राखेर सबैलाई एकतामा मिलाएर सबैलाई कदर गरेर सबैलाई नमन नमस्कार गरेर अरूलाई सेवा गर्न सक्ने, दया गर्न सक्ने, परोपकार गर्न सक्ने यस्तो दयालु, कृपालु, मायालु बनाइदिन्छ सद्भक्तहरूलाई सत भगवानको चरित्रले, यस वैशाख महात्मा सत्य कथाले भन्ने कुराहरू मैले हिजोका 18औं अध्यायसम्म आउँदा वर्णन विस्तार गरिएको छ, हजुरहरूले बुझ्दै आइबक्स्यो। अब आजका यी 19औं अध्यायमा आएर हामी प्रवेश गरेका छौँ। अब हामी यस कथालाई राम्रोसँग बुझेर बुझाउनेछौँ र श्रोताहरूको माझमा आएपछि हजुरहरूले पनि चिने जानेका सबै आफ्ना बन्धु बान्धव, गुरु शिष्य, दाजुभाइ, दिदी बहिनी, इष्टमित्रलाई सुनाइबक्सनेछ कि यो वैशाख अब जाँदैछ, यो तिसै तिथि बडा उत्तम छन्। यसमा बगेको पानीमा नदीमा गएर नुहाउनु, एकचोटि त अझ सके समुद्रैमा सिधै गएर मिल्ने कुनै कहलिएका नदी गङ्गाजीमा गएर नुहाउनु, वैशाखमा दान पुण्य गर्नु, यसले कहिल्यै ननासिने अक्षय धर्म पुण्य प्राप्त हुन्छ भनेर 88,000 शौनकादि मुनीश्वरहरूलाई त्यस नैमिषारण्य क्षेत्रमा हाम्रा गुरु, हामी सबैका गुरु महर्षि वेदव्यासले आज्ञा भएको कुरा विद्वान पाठक वर्गहरूलाई जाहेरै छ। अब एकछिन सङ्कीर्तन, नारायण सङ्कीर्तन गरौँ, जसले यो मनको मैलो सफा भएर कथा श्रवण गर्न एकचित्त लाग्दछ। वक्ता र श्रोता सबैको भन्नुहोस्, भगवान रमापति विष्णु भगवान की जय, वैदिक सनातन धर्म की जय, मधुमास व्रत की जय, वैशाखी व्रत कथा की जय, वैशाख महात्मा को जय, भक्त और भगवान की जय। श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान की जय, राधा दामोदर भगवान की जय, पार्वती शिव शंभो की जय, शिवा शिव की जय, भवानी शंकर की जय, यस नेपाल पुण्यभूमि की जय, पशुपतिनाथ की जय, गढ़ी माता की जय, ओम गढ़ी माता की जय, सहजनाथ बाबा की जय, ब्रह्म बाबा की जय, मोलन बाबा की जय, नाग नागिनी की जय, यस पुण्यभूमि की जय, भक्त और भगवान की जय। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस 19 अध्यायमा यस वैशाख महात्मालाई हामी श्रवण गरौँ।
श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। यं ब्रह्म वेदान्त विदो वदन्ति परं प्रधानं पुरुषं तथान्यो विश्वोद्गति कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय। ॐ क्लीं परं ब्रह्मणे नमः। ॐ गं गणपतये नमः। श्री गणेशाय नमः। कुमाराभ्यां नमः। गुरुभ्यो नमः। गुरुगणपतिभ्यो नमः। ब्रह्मा विष्णु महेश्वराभ्यां नमः। ॐ व्यासाय नमः। शुकदेवभ्यो नमः। यज्ञबाल्यभ्यो नमः। शङ्खदेवमुनिभ्यो नमः। शुकदेवभ्यो नमः। नारायण हरे हरे। श्री गणेशाय नमः। अथ वैशाख माहत्मा एक अथ एक नवविंशो अध्याय। अब यस 19 अध्यायमा हामी प्रवेश गरेका छौँ। प्रियात्मन सज्जनगण हो, एक चित्त भई कान रूपी जिउरोले यस अमृतलाई सत्कथा, यस अमृत भागवत धर्मको यो सत्य कथा भगवान विष्णुको गाथालाई श्रवण गरिबक्स्योस्। ओम व्याधौ वाच विष्णु मुदिश्य कर्तव्य धर्मा भागवता शुभा। तत्रापि माधवीयाश्च युक्त्युक्तं तु त्वया पुरा। विष्णुदृष्टो स विष्णु किं दृशो ब्रह्मन् किं वा तस्यै लक्षणं किं मानं तस्य सद्भावे कैर्यज्ञो भगवान् विभो। किं दृशा वैष्णवान् धर्मान् किन वा प्रियते हरि एतदा चक्षु मे ब्रह्मन् किङ्कराय महामते। इति पृष्टस्तु व्याधेन पुनः प्राह स वै द्विजः प्रणम्य जगतामीशं नारायणमनामयं नारायणमनामयं। शङ्खौवाच शृणु व्याध प्रवक्ष्यामि विष्णुरूप भगवान् विष्णुरूपः विष्णुरूपमकल्मषम्। यच्चिन्त्यं विरिञ्चिध्याध्यैर्मुनिभिर्भावितात्मभिः पूर्णशक्ति पूर्णगुणो निर्दिष्ट सकलेश्वरः। निर्गुणो निष्कलो अनन्तः सच्चिदानन्द विग्रह एते देदखिलं विश्वं चराचरमतन्द्रितः। साधिसं शास्त्रयं यश्च यद्वशे नियतं स्थितम् अथ ते लक्षणं वच्मि ब्रह्म ब्राह्मणः ब्राह्मण परमात्मनः। उत्पत्ति स्थिति संहार या वृत्तिर्नियमस्तथा प्रकाशो बन्ध मोक्षौ च वृत्तिर्यस्यात् भवन्त्यमे। स विष्णुर्ब्रह्म संज्ञासौ कवीनां शाश्वतो विभो साक्षात् ब्रह्मेति तं प्राहो साक्षात् ब्रह्मादिकानपि। ब्रह्मशब्दम् ॐ ब्रह्मशब्दं ब्रह्मशब्दं सोपपदं ब्रह्मादेशो विदो विदु। नान्येखां ब्रह्मता क्वापि तच्छक्ते काम स भागिनां तदेतत् शास्त्रगम्यं हि जन्माद्यस्य महाविभो। शास्त्रं च वेदाः स्मृतयः पुराणं वै सदात्मकम् इतिहास पञ्चरात्रं भारतं च महामते महाभारतं च महामते। एतैरेव महाविष्णु ज्ञेयो न्यन्यै कथञ्चन न वेद विदमुं विष्णुं मनुतेन्व वरं क्वचित्। नेन्द्रैर्यैर् नानुमानैश्च न तर्कै शक्यते विभुं ज्ञातुं नारायणं देवं।
वेदवेद्यं सनातनम् अस्यैव जन्म कर्माणि गुणान् ज्ञात्वा यथा मतिः मुच्यन्ते जीवसङ्गाश्च सदा तद् वशवर्तिनः। क्रमादित् विष्णोश्च माहात्म्यं यथा सातिशयं भवेत्। एकैकस्मिन् स्थितां शक्ति देवर्षेर्पितृपादितां प्रत्यक्षेण गमेनापि तथैवानुमयापि च। आदौ नरोत्तमं विद्यात् बले ज्ञाने शुचं तथा तस्माद् भूपं शतगुणं विद्या ज्ञानादिभिर्वृतं। भूयान् मनुष्य गन्धर्वा तेभ्य आजा बजान सुरान् तत्त्वाभिमानी देवताभ्यो विद्या क्षताधिकान्। तत्त्वाभिमानी देवेभ्य सप्तैव ऋषयो वरा सप्तर्षिभ्यो वरो अग्नि रग्नि सूर्यादयस्तथा। सूर्याद् गुरोर्प्राण प्राणा इन्द्रो महाबल इन्द्राश्च गिरिजा देवी इन्द्राश्च गिरिजा देवी इन्द्राश्च गिरिजा देवी देव्या शम्भोर्जगद्गुरु देव्या शम्भुर्जगद्गुरु शम्भोर्बुद्धि महादेवी बुद्धि प्राणो बलात्मक। न प्राणात् परमं किञ्चित् प्राणे सर्वं प्रतिष्ठितं प्राणाजाता मदं मतं मदं सर्वं प्राणादेवा हि चेष्टितं। प्राणे प्रोतमिदं सर्वं प्राणादेव हि चेष्टते। सर्वाधारमिमं प्राहु सूत्रं नीलाम्बुदप्रभं। लक्ष्मी कटाक्ष मात्रेण प्रणश्यस्य स्थितिर्भवेत्। आउनुस् प्रियात्मन सज्जनगण हो, अब यस संस्कृत वैशाख महात्मालाई जस्ताको तस्तै नेपाली भाषामा श्रवण गरौँ। जुन आफ्नो मातृभाषा राष्ट्रिय भाषामा श्रवण गर्नाले बुझ्नलाई सजिलो भई कण्ठस्थ हुने, कथामा भनेको मर्म छर्लङ्ग बुझिने, जुन बुझ्नाले पाप ताप नाश भई भुक्ति मुक्ति प्राप्त हुने, यहलोकमा सुख सम्पत्ति आरोग्य प्राप्त हुन गए परलोकमा सायुज्य मुक्ति हुने, यस्तो भगवत भक्ति, भगवत भक्तिमा चित्त लाग्ने, परमात्मासँग प्रेम प्रगाढ बढ्ने, यलोक परलोक सुध्रिने, भुक्ति मुक्ति प्राप्त हुने, जो नवग्रह शान्त भई सबै चिजबाट सुख शान्ति ऐश्वर्यका साथ सबै शत्रुहरू नाश भई चिताएको वस्तु प्राप्त भए जन्म जन्मान्तर सौभाग्य वृद्धि गरिदिने यस्तो पुण्यगाथा जो हिजोका दिनमा शङ्खदेव महामुनिले 18औं अध्यायमा व्याधालाई सुनाइबक्स्यो। व्याधाले फेरि भन्यो, भगवान सम्बन्धी कल्याणकारी धर्महरू विष्णुको उद्देश्य गरेर नै गर्नुपर्दछ। त्यसमा पनि पहिले तपाईले वैशाख सम्बन्धी धर्महरू आज्ञा भयो। हे ब्राह्मण, ती विष्णु कस्ता छन्, कस्ता छन्, उनको लक्षण कस्तो छ, भगवान विष्णुको सेवामा कस्तो मान मर्यादा गर्नुपर्दछ, ती भगवान विष्णु कस्ता नरनारीले मानिसले जानिन्छन्, चिनेर भगवानमा मिल्न सक्छन्, त्यो आज्ञा होस्। वैष्णव धर्म कस्ता छन्, कसरी वैष्णव धर्म गर्नुपर्छ, वैष्णव धर्म भनेको के हो, भगवान केले खुसी हुन्छन्, छिटै केले भगवान विष्णु प्रसिद्ध खुसी होइबक्सिन्छ। हे महाबुद्धिमान, हे बाजे, हे बाहुन बाजे, म दासीलाई, सेवकलाई, चेलो शिष्यलाई यो सबै आज्ञा होस् भनेर व्याधाले निवेदन गरे। शङ्खदेव मुनि अगस्तीका शिष्य शङ्खदेव महामुनिसँग व्याधाले यसरी सोधेपछि ती ब्राह्मणले शङ्खदेव महामुनिले जगतका मालिक अविनाशी नारायण भगवानलाई प्रणाम गरेर फेरि भन्न थाले। शङ्खदेव मुनि आज्ञा गरिबक्सिन्छ। शङ्खले आज्ञा गरिबक्स्यो, शङ्खदेव ब्राह्मणले आज्ञा गरिबक्स्यो। हे प्रियात्मन सज्जनगण हो, भगवानको ध्यानमा लीन रहिरहने ब्रह्मा आदि मुनिहरूले पनि चिन्तना गर्न नसकिने यस्ता भगवान विष्णु पाप रहित जो विष्णुको रूप छ, भगवान विष्णुको रूप छ, म त्यसको वर्णन गर्दछु, सुन हे राजन अम्बरीश भनेर नारद ऋषि आज्ञा हुन्छ यहाँ। हे प्रियात्मन श्रोतागणहरू हो, एक चित्त भएर हजुरहरू सुनेर बुझिबक्स्योस्। भगवान विष्णु सारा शक्तिले पूर्ण होइबक्सिन्छ। यस विश्व ब्रह्माण्डलाई आफ्नो मुठीमा लिएर चलाइबक्सिन्छ। सारा त्रिगुणले परिपूर्ण संसारका ईश्वर विग्रहादि गुणहरू रहित स्वच्छ होइबक्सिन्छ। अनन्त सच्चित आनन्द स्वरूप होइबक्सिन्छ भगवान नारायण विष्णु परब्रह्म होइबक्सिन्छ। कृष्ण राम अनेक रूपहरू 24, 10 अवतार, 24 अवतार, 1000 अवतार हरिका अनन्तै गन्न नसक्ने अवतार छन्, नाम रूप लीला छन्। यो विद्वान आध्यात्मिक विद्वानहरू पाठक वर्गलाई जाहेरै छ र केही बुझेका श्रोता गणहरूलाई पनि विदितै छ। आइबक्स्योस् प्रियात्मन सज्जनगण हो, अष्टवसु अष्टदिक्पालले सहित भएको साराको आश्रय भएर रहेको चर अचर वस्तुले भरिएको यो समस्त विश्व छ, त्यसलाई तदारुख भएर रक्षा गरिबक्सिन्छ। जसरी वेदमा खम ब्रह्म भनियो, भगवान भनेका खम्बा हुन् फटेक, जसमा दाग छैन, लेप छैन, यसैमा ब्रह्माण्ड रहेको छ, घुमिरहेको छ, जुग भनिबक्स्यो, फटेक छ। अनि खम ब्रह्म खमा सह भनेर वेदले उच्चारण गर्यो। वेदका शब्द यही हो, वेद शिरा मन्त्र, जुन यो विश्व जसको अधीनमा दृढ भएर रहेको छ। अब तिमीलाई परमात्मा ब्रह्मको लक्षण कहन्छु हे व्याधा, जसबाट यस विश्वको सृष्टि स्थिति प्रलय फेरि दोहोरिनु र नियमहरू बन्नु हुन्छन्। प्रकाश बन्धन मोक्ष र वृत्ति यी हुन्छन्, भगवानबाट हुन्छन्। उनै विष्णु भगवानलाई ब्रह्मा भन्दछन्, जसलाई कविहरू महामुनि महर्षिहरू अविनाशी ईश्वर र ईश्वर भन्दछन् र विद्वानहरू भन्न लागे। उनै विष्णुका अलि अलि अंशले बनेका अरू देवताहरूमा ब्रह्मतत्व कहाँ हुन सक्छ? जुन भगवानको उत्पत्ति आदि कुराहरू त बडे बडे शास्त्रद्वारा नै जान्न सकिन्छ। आउनुहोस् अब बडे बडे शास्त्रमा हजुरहरूलाई कुन हो भनेर म छर्लङ्ग बताइदिन्छु। हे प्रियात्मन सज्जनगण हो भनेर शौनकादि मुनीश्वरलाई व्यास महर्षि आज्ञा हुन्छ। शास्त्र भनेको हे प्रियात्मन सज्जन श्रोतागण हो, शास्त्र भनेको पहिलो वेद हो। सारा ब्रह्माण्डमा प्राणीहरूको कल्याण र विधि सिकाउन र संसार चलाउन, मर्यादित गर्न, परब्रह्म भगवानलाई भेटाउन, पाप ताप नाश गर्न, काम अर्थ धर्म मोक्ष चारै पुरुषार्थ सिद्ध गर्न, भगवानलाई प्राप्त गर्न र जान्नको लागि ब्रह्माण्ड चलाउन काम कर्तव्यको लागि शास्त्र भनेको नै वेद हो।
पहिलो शास्त्र भनेकै मानव शास्त्र वेद हो, त्यसपछि स्मृति हो। वेद स्मृति तिनका कुराले भरिएका, प्राणीका कल्याणको लागि भरिएका शब्द श्लोक भएका 18 पुराणहरू, इतिहासहरू, पञ्चरात्रहरू शास्त्र र महाभारत हुन्। यसैले भगवान चिन्न सकिन्छ, परमधाम जान सकिन्छ। र यसैलाई मथन गरेर पछि श्रीमद् भागवत द्वादश स्कन्ध व्यासले रचना गरिबक्स्यो। भँगेरा भँगेरीको ज्ञानबाट र नारदजीको प्रेरणाबाट। हे महामती, यो सबै हजुरहरूलाई ज्ञातै छ। हे श्रोतागण हो, हे विज्ञ पाठक वर्गहरू हो भनेर इतिहास भए पञ्चरात्र महाभारतहरू हुन्। हे महामती, यिनै शास्त्रहरूले महाविष्णु जानिन्छन्। भगवान विष्णुलाई चिन्न सकिन्छ। भगवान विष्णुको धाम स्वर्ग, कैलाश, ब्रह्मलोक, वैकुण्ठ, गौलोक, परमधाम भन्ने ठाउँमा सत्यलोकमा वास हुन्छ, पुगिन्छ। अरू अजमने शास्त्रहरूले कहिल्यै कसै गरी पनि भगवानलाई जान्न सकिँदैन, जानिँदैन। प्रियात्मन सज्जनगण हो, ती ओजमने शास्त्र लिएर हिँडेका प्राणीको भर नपर्नु। उनी आफू त गिरे गिरे परे नर्कमा, बस पल्टे झैँ दुर्घटनामा पेसेन्जर अरू श्रोताहरूलाई पनि पार्दछन्। यसमा बहुत सजग भई बक्सिनु। बजारमा जे जे आएका छन् कथाहरू भनेर, प्रवचन भनेर पहिला सुन्नु, बुझ्नु, काम लाग्ने भए छुट्याएर लिनु, नभए छाडिदिनु। अमृत पान गर्नुपर्छ। मनुष्य जन्म सधैँ पाइँदैन। भुलभुलैयामा मोलैयामा लाग्नु हुँदैन। सत्य तथ्यको खोजी गर्नुपर्छ। आत्मालाई आनन्द नआउने, पढेपछि सुनेपछि ज्ञान प्राप्त नहुने, शिक्षा प्राप्त नहुने, दह्रो आत्मबल भएर अरूलाई पनि शिक्षा दिएर नयाँ परिवर्तन ल्याउन नसक्ने मन मस्तिष्कमा व्यवहारमा त्यस्तो शिक्षा सुनेर सुनाएर काम छैन भनेर वेदव्यास गुरुले त्यस नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 मुनीश्वरहरूलाई राखे, सबै प्राणीलाई सम्बोधन गरिबक्स्यो। हे प्रियात्मन सज्जनगण हो, आइबक्स्योस्। अब यस कथालाई राम्रोसँग बुझेर अगाडि बढिबक्स्योस्। यस्ता अजमने शास्त्रहरूले कहिल्यै कसै गरी पनि भगवान जानिँदैन, भगवानलाई जान्न सक्दैनन् वेद नजान्नेले। यी श्रेष्ठ भगवान विष्णुलाई कहिल्यै पनि जान्न सक्दैनन् भनेर महर्षि वेदव्यासले आज्ञा भयो। त्यस्तै देवर्षि नारदले अम्बरीश राजालाई यहाँ आज्ञा भयो। त्यस्तै शङ्खदेव मुनि यहाँ व्याधालाई आज्ञा हुन्छ। वेदले मात्र जानिने सनातन सनातन नारायण ईश्वर परमात्मालाई न भौतिक इन्द्रियहरूले जान्न सकिन्छ, न तर्कशास्त्रहरूले नै जान्न सकिन्छ, जानिँदैन, जानिँदैन। यिनै भगवानका जन्म कर्म आदि गुणहरूलाई यथार्थ तरहले जान्ने प्राणीहरू सांसारिक बन्धनबाट छुट्छन्, छुट्न सक्दछन् र सधैँ भगवानकै वशमा रहन्छन्। अनि त्यस्ता भक्तहरूको भगवान पनि वशमा भइबक्सिन्छ। जसै जसै विष्णुको महात्म्य, यस वैशाख माहात्म्य सत्कथा भागवत धर्म अन्तर्गत यो सत्कथा वैशाख माहात्म्य फैलँदै फैलँदै जान्छ विश्व ब्रह्माण्डमा। उसरी नै देउता ऋषि दिव्य पितृहरूमा सधैँ भगवान सधैँ पितृहरूमा रहेको शक्ति पनि देउता पितृमा रहेको शक्ति पनि एक एकमा फैलिँदै जान्छ। सबै प्राणीको मन मस्तिष्कमा शक्ति, दिव्य शक्ति जाग्दछ, फैलिन्छ, फैलिँदै जान्छ। श्रोतावृन्दलाई यो शक्ति प्राप्त हुन्छ। नरनारीलाई, बालबच्चालाई, वृद्धलाई, वृद्धालाई, युवा युवतीलाई सबैलाई प्राप्त हुन्छ। राजालाई, रानीलाई, नेताहरूलाई, विद्यार्थीलाई, श्रमिकलाई, मजदुरलाई, किसानलाई, जोगी योगी फकीर सबैलाई, लङ्गा लुत लङ्गडा काना खोरन्डा सबै रोगी निरोगी जन्तु जनावर पशु पन्छी सबैलाई यो पुण्यवान गराउने, सबैलाई काम लाग्ने यो सत्कर्म भागवत धर्म वैशाख माहात्मा जसै जसै विष्णुको महात्म्य फैलिँदै जान्छ उसरी देवता ऋषि दिव्य पितृहरूमा रहेको शक्ति पनि यो कथा वैशाख माहत्मा सुन्ने सुनाउने, यस भागवत धर्मको सत्कर्म गर्ने, यो कथा सुन्ने सुनाउने मानिसहरूमा एक एक फैलिँदै जान्छ, दिव्य शक्ति ईश्वरीय शक्ति प्राप्त हुन्छ। प्रत्यक्षद्वारा, शास्त्रद्वारा र अनुमानद्वारा पनि तीनटा ज्ञान हुन्छ। प्रत्यक्षद्वारा देखेर बुझेर, शास्त्रद्वारा बुझेर, अनुमानद्वारा। प्रत्यक्षद्वारा, शास्त्रद्वारा र अनुमानद्वारा पनि बलमा, ज्ञानमा तथा सुखमा पहिले नरोत्तम भगवानलाई सर्वोपरि जान्नु पर्दछ। त्यसपछि प्राणीमा ज्ञान आदिले युक्त भएको राजालाई 100 गुणा अधिक ठान्नु पर्दछ। राजापछि मनुष्यहरूलाई हे प्रियात्मन सज्जनगण हो ठुलो मान्नुपर्छ र त्यसपछि गन्धर्वहरूलाई मान्नुपर्छ ठुलो, र यसका बाद किन्नरहरू ठुला छन्, किन्नरहरूलाई ठुलो मान्नु पर्दछ, पुज्नु सम्मान दिनुपर्दछ र किन्नर आदि देवयोनि योनिलाई श्रेष्ठ मान्नु पर्दछ। ती देवयोनि भन्दा तत्त्वाभिमानी देवताहरूलाई 100 गुणा अधिक ठान्नु पर्दछ। तत्त्वाभिमानी देवताभन्दा सप्तऋषि श्रेष्ठ छन्। सृष्टिका विधायक होइबक्सिन्छ सप्तऋषिहरू। सप्तऋषिभन्दा अग्निदेव ठुला छन्। हे प्रियात्मन श्रोतागण सज्जन वृन्द मानव समाज हो, अग्निभन्दा ठुला सूर्य आदि ग्रह छन्, नौग्रह। तिनमा पनि सूर्यभन्दा अधिक बृहस्पति गुरु ठुलो होइबक्सिन्छ। अनि बृहस्पति गुरुभन्दा अधिक वायु देवता ठुलो होइबक्सिन्छ। हावा वायु यानि कि पवन भनिन्छ, वायु ठुलो होइबक्सिन्छ। र वायुभन्दा अधिक बलवान राजा इन्द्र होइबक्सिन्छ। स्वर्गमा इन्द्र होइबक्सिन्छ। हे प्रियात्मन सज्जनगण हो, इन्द्रभन्दा ठुली पार्वती देवी माता पार्वती होइबक्सिन्छ। पार्वती मैया ठुली होइबक्सिन्छ। पार्वती देवी भन्दा जगद्गुरु शिवजी भोलानाथ ठुला होइबक्सिन्छ। जगद्गुरु शम्भु ठुला होइबक्सिन्छ। हे प्रियात्मन सज्जनगण हो, शम्भुभन्दा पनि महादेवी बुद्धि बढी छन्। बुद्धि महादेवी बुद्धि ठुली छन्। शिवजी शम्भुभन्दा पनि ठुली छन्, बढी छन्। अनि बुद्धिभन्दा प्राण अधिक विशिष्ट छ। हे प्रियात्मन सज्जनगण हो, प्राणभन्दा श्रेष्ठ अरू केही छैन। सबभन्दा ठुलो यो ब्रह्माण्डमा प्राण नभई ब्रह्माण्डै मर्दछ, सुक्दछ, नष्ट हुन्छ। प्राणबाट यो संसार बलियो छ, जिउँदो छ नि, सदा सर्वदा जिउँदो छ। त्यो हुनाले प्राण देवताको पूजा गर्नु, प्राणको रक्षा हुने काम गर्नु, सबै प्राणीको भलो हुने काम भनेकै प्राणलाई रक्षा गरिदिनु। जलले, औषधिले, अन्नले, वस्त्रले सबैलाई रक्षा गर्नु। त्यस कारणले प्राण नै सबैभन्दा श्रेष्ठ छन्। प्राणभन्दा अब श्रेष्ठ अरू केही छैन ब्रह्माण्डमा। प्राणमा नै सारा प्रतिष्ठित संसार अडिएको छ। प्राणैबाट यो सारा सृष्टि भएको छ। हे प्रियात्मन सज्जनगण हो, यो अन्तरात्मा प्राणबाटै ब्रह्माण्ड संसार भगवानले सृष्टि गरिबक्सिन्छ। भगवानको प्राणले नै यो ब्रह्माण्ड जिउँदो छ। त्यही भगवानमा प्राण भएको अन्तरात्मा बलियो भएर भगवानको सेवक प्राण भएर त आज हामी सबै प्राणीको प्राण भएर प्राण देवताको कारणले हामी बाँचिएका छौँ। यो कुरो बुझ्नु पर्दछ श्रोतागणले। हामी सबैले बुझ्नुपर्ने कुरो छ, प्राणको अधिकता बल छ। प्राण नभए केही छैन। प्राण एव परादेव, प्राण एव परासखा, प्राण रक्षन्तु रक्षतः भनेको छ वेदमा। र यो संसार प्राणैबाट चहलमहल चहल पहल चेष्टा भइरहेको छ।
सारा यो सृष्टि प्राणमा उनिएको छ। हे प्रियात्मन सज्जनगण हो, प्राणद्वारा नै सारा सृष्टि चलमलाउँछ, खेलिरहेको छ, नाचिरहेको छ, सृष्टि हाँसिरहेको छ प्राणले, प्राण देवताले। पानी वर्षाउने कालो बादल जस्तो छ यो प्राण, प्राणको आकार कालो बादल जस्तो छ। पानी वर्षाउने कालो बादल जस्तो यस प्राणलाई साराको आधार सूत्र हो। ब्रह्माण्ड, सारा ब्रह्माण्ड र जीवात्मा सबैको आधार सूत्र हो भन्दछन्। यो वेदमा भन्दछन् प्रियात्मन सज्जन हो। र त्यसपछि यस कुरालाई भागवत पञ्चरात्र महाभारतमा राखिएको, 18 पुराणमा राखिएको सबैबाट मन्थन गरी यस वैशाख माहत्मा नामाकरण गरे भगवान वेदव्यासले यहाँ ल्याइबक्स्यो सत्कर्म। जुन गोकर्णलाई सूर्यनारायणले आकाशवाणी आकाशबाट भएर सत्कर्म गर गोकर्ण, तिम्रा धुन्धुकारी दाजु तर्छन् भनेर आज्ञा गरिबक्सेको थियो। त्यो सत्कर्मको लागि सूर्यको रथ रोकेर सूर्य भगवानलाई स्तुति बिन्ती गरी सूर्य भगवानबाट गुरु सूर्य भगवानलाई बनाई शुकदेव स्वामीले भागवत लिएर र त्यो सत्कर्मको कारण भएको सत्कथा श्रवण गराएर आफ्ना दाजु धुन्धुकारीलाई तारिबक्स्यो गोकर्णले। त्यस्तै शुकदेव मुनिले आफ्ना पहिलो जन्मका बन्धु मणिद्वीपमा बस्दा दुर्गा भवानी कहाँ बस्दा जुन बन्धु थिए तिनै बन्धु यहाँ आएर जन्मिएका थिए। परीक्षित र यता शुकदेव भएर अलग अलग वंशमा जन्मिएका पनि विपत्ति पर्दा बन्धु चिनिने भनेर आएर शुकदेव स्वामीले यिनै भागवतको सद्धर्म जुन यो सत्कर्म कथा छ महात्मा ल्याएर मोक्ष गराइबक्स्यो राजा परीक्षितलाई। यस्तो कथा जुन अमृत मैले हजुरहरूलाई यो सारा मरेका मृतकहरू जुन अगतिमा परेका सुन्ने बित्तिकै मोक्ष हुने र जिउँदै शरीरधारीहरूले सुनेर बुझेर यो सत्कर्म गरिदिएमा वैशाखमा गर्न बताएका केही कर्म सूक्ष्म जानी नजानी गरिदिए अब 84 लाखमा भूत प्रेतमा घुम्नु नपर्ने भन्ने यस्ता प्यारा प्यारा मिठा भगवानका वाणी, वेदव्यासका भगवानका सच्चरित्र भगवत भक्ति प्रेम जगाउने यस्तो कथा हजुरहरूलाई वर्णन विस्तार गर्दै गर्दै म आएँ भनेर व्यास महर्षिले आज्ञा भयो। र यसमा पानी वर्षाउने कालो बादल जस्तो यस प्राणलाई साराको आधार सूत्र हो भन्दछन्। वेदको बयान हो। नारायण स्वयं लक्ष्मीलाई यही कुरो भनिबक्सिन्छ कि यो संसारको प्राण नै आधार सूत्र हो भन्दछन्। लक्ष्मीको अलिकति हेराइ मात्रले पनि यस प्राणको स्थिति हुन्छ। तब व्याधाले भन्यो, ती लक्ष्मी त देउताका पनि देउता विष्णुको लेश मात्र कृपा प्राप्त गर्ने कृपा भोग्ने वाली हुन्, विष्णुभन्दा श्रेष्ठ कोही छैन भनेर व्याधाले फेरि शङ्खदेव महामुनि गुरुसँग जिकिर प्रश्न गर्दछन्। न विष्णुका बराबरको नै कुनै कोही छ भनी हे गुरुदेव, हे ब्राह्मण देउता, हे बाजे, हजुरले भनी बक्स्यो, तब कसरी जीवहरूमा यो प्राण सूत्र नामले अधिक श्रेष्ठ भयो, यो आज्ञा होस् भनेर यहाँ व्याधाले शङ्खदेव मुनिलाई निवेदन गर्यो। उहाँ शौनकादि मुनीश्वरहरूले व्यास महर्षिलाई निवेदन गरे। अब आज्ञा हुन्छ, व्यास महर्षिले आज्ञा हुन्छ, हे विभु, प्राणको व्याधाले सोद्धछ, निवेदन गर्दछ गुरुसँग, ब्राह्मण शङ्खदेव मुनिसँग, हे विभु, प्राणको आधिक्य, प्राण अझ ठुलो हो भन्ने कुरो कसरी भयो गुरुदेव, यो आज्ञा होस् हे व्यास गुरु भनेर शौनकादि मुनीश्वरहरूले निवेदन गरिबक्स्यो। शौनकादि मुनीश्वर भनिबक्सिन्छ व्यास गुरुसँग, यदि प्राणै श्रेष्ठ भए फेरि कसरी प्राणभन्दा ईश्वर श्रेष्ठ भए त, यो पनि बुझाइबक्स्योस्। जो कि तपाईँले विष्णुभन्दा ठुलो कोही कोही छैन भनी बक्सनुभयो हे ब्राह्मण, यसको निर्णय कसरी हुन्छ, कसरी हुन्छ, मलाई यो कहिबक्स्योस्। तब शङ्खदेव मुनिले भने, हे व्याधा, जो निर्णय तिमीले सोध्यौ त्यो सकल प्राणीमा प्राणको नै अधिकता छ भन्ने कुरो म भन्छु, सुन। पहिले पद्मकल्पमा सृष्टि हुँदा पद्मकल्पबाट सुरु भयो। पहिले पहिले पद्मकल्पमा सनातन देव जनार्दन नारायण भगवानले ब्रह्मादि देवताहरू सृष्टि गरिबक्स्यो र यो कुरो भन्नुभयो कि म तिमीहरूको मालिक बनाएर ब्रह्मालाई साम्राज्यमा स्थापना गर्दछु। तिमीहरूमा जो अधिक श्रेष्ठ देवताहरूको सञ्चालक हो, त्यस्तो सुरता उदारता आदि गुणले युक्त भएको शील स्वभाववाला उसलाई यो विश्व ब्रह्माण्डको युवराज धीराज यानि कि युवराज पदमा राख भनेर भगवान विष्णुले आज्ञा गरिबक्स्यो सकल देवता ऋषि महर्षिहरूलाई, यक्ष गन्धर्व किन्नर भूत प्रेत देवी देवता सबैलाई यो आज्ञा गरिबक्स्यो। विभु ईश्वरले त्यसरी अराइएका इन्द्र आदि सारा देवताहरू परस्परमा म युवराज हुन्छु, युवराज धीराज हुन्छु, विश्व ब्रह्माण्डको हुन्छु भनी कलह गर्न लागे। म हुन्छु, म हुन्छु, सबै मै हुन्छु भन्न लागे। आफ्नो गुण अवगुण शक्तिमा सामर्थ्यमा विचार विवेक पुर्याएनन्। हे शौनकादि मुनीश्वर हो भनी व्यास महर्षि आज्ञा हुन्छ। हे श्रोतागण, प्रियात्मन सज्जनगण हो, परस्परमा म युवराज धीराज हुन्छु, पदमा नियुक्त हुन्छु भनी कलह गर्न लागे। कलह गर्ने सबमध्ये कसैले सूर्यलाई श्रेष्ठ ठाने, कसैले इन्द्रलाई र कसैले कामदेवलाई श्रेष्ठ ठाने। युवराज धीराज विश्व ब्रह्माण्डको बनाउनको लागि कति चुपचाप बसे, चुपचाप बसे। यसरी कुनै निर्णय हुन नसकेको देखेर ती सबै नारायणसँग सोध्न गए। भगवान विष्णु रमानाथ सत्यनारायण प्रभुसँग सोध्न गए। उहाँ पुगी भगवान विष्णुलाई नमस्कार, हे नारायण हजुरका चरणमा कोटी कोटी प्रणाम नमस्कार गरी हात जोडेर खुसी भएका सबै देवताहरूले महाविष्णु हे परमात्मा हामी सबैले खुब विचार्यौँ भनी फेरि भने, हामीहरूमा त्यस्तो श्रेष्ठता, हामीहरूमा श्रेष्ठता हामीले कसै गर्दा पनि देखेनौँ, आफू आफैमा देखेनौँ। सारा देवता शङ्कामा संशयमा प्राप्त भए, हामी शङ्कामा प्राप्त भयौँ। तपाईँ नै निर्णय गरिबक्स्योस्। हे लक्ष्मीपति भगवान जगन्नाथ, हे विष्णु हजुर नै हाम्रो निर्णय गरिबक्स्योस्। यस्तो निवेदन गरे सकल 33 कोटी देवताहरूले। देवताहरूले यसरी देवता सकल देवताहरूले यसरी निवेदन गर्दा यसरी निवेदन गरिएका देवताहरूले यसरी सोधिएका भगवान नारायण ईश्वरले केही हाँस्दै यस्तो भन्नुभयो। भगवान विष्णु आज्ञा गर्नुहुन्छ, यस विराट शरीरबाट जुन निक्ले पछि यो शरीर ढल्दछ, सकल सबैले देवताहरूले सकल प्राणीले यो सुन, जो शरीर ढल्दछ ऊ शरीरमा जुन प्रवेश गर्दा पसेमा विराट शरीर जुरुक्क उठ्दछ। त्यही देवता निश्चय नै श्रेष्ठ हो, ठुलो हो, अर्को कसै गरे पनि श्रेष्ठ हुन सक्दैन। त्यसकारण जो त्यो छ उही नै युवराज पद प्राप्त गर्नेवाला हुन्छ। यसरी भगवानले कहिएका ती सबै देवताहरूले तब त्यस्तै नै होस् भगवान भन्ने वाणी बोले। तब प्राणीको मानिसको शरीर तब प्राणीको पैरबाट गोडाबाट सबभन्दा पहिले जयन्त नाम गरेका देवता निक्ले। जयन्त नाम गरेका देवता निक्ले, त्यसलाई लङ्गडो भने। त्यो निस्कँदैमा शरीर ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै र सास फेर्दै रह्यो।
अनि गुद्वारबाट दक्ष नामका प्रजापति निक्लेर गए। तब ऊ शरीरलाई नपुंसक भने, तैपनि देह ढलेन, ढलेन, सुन्दै पिउँदै हाँस्दै खेल्दै शरीर रह्यो। त्यसका बाद सारा देवताका मालिक इन्द्र निस्के। तब त्यस शरीरलाई हातबाट इन्द्र निस्केर गएपछि शरीरलाई डुँडे भने। तब पनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै चलमलाउँदै रह्यो। तब दुवै आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्य नारायण निस्केर गए। सूर्यको तेज निस्केर गए त्यस शरीरबाट। तब त्यस शरीरलाई सबैले कानो भने। तब पनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै खेल्दै खाँदै चल्दै रह्यो। पछि नाकबाट नासत्य नामका विश्ववैद्य निक्ले, अश्विनी कुमार वैद्यदेव निक्ले। तब त्यस शरीरलाई घ्राण शक्ति नभएको भने, तैपनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै खाँदै देख्दै चल्दै रह्यो। कानबाट दिशाहरूका अधिपति निक्लेर गए। तब तर देह ढलेन। तब त्यसलाई बहिरो भने। केही गर्दा पनि मरेको भएन। प्रियात्मन सज्जनगण हो, खाँदै पिउँदै बस्दै घुम्दै हेर्दै चल्दै रह्यो रह्यो रह्यो। त्यसका बाद जिब्रोबाट वरुण देवता निस्के। तब त्यसलाई स्वाद नजान्ने भने, तैपनि देह ढलेन, पिउँदै चल्दै खाँदै रमाउँदै सास लिँदै सास फेर्दै रह्यो। तब वचनबाट प्राणीका अधिपति ईश्वर अग्नि निस्के। अग्नि निस्के तब उसलाई लाटो भने, बोल्न नसक्ने भयो, बोली निक्लेन, लाटो भने। तर देह शरीर भने ढलेन। प्रियात्मन सज्जनगण हो, शरीर अझै ढलेको छैन, ढलेन। पिउँदै चल्दै खाँदै जान्दै सास फेर्दै रह्यो। तब मनबाट आत्मा बोध गराउने रुद्र भगवान निस्केर गए त्यस शरीरबाट। तब त्यसलाई जड भने, तर चल्दै खाँदै जान्दै सास फेर्दै रह्यो, देह ढलेन, पिउँदै चल्दै खाँदै सास फेर्दै रह्यो। सबभन्दा पछि हे प्रियात्मन सज्जनगण हो, श्रोतावृन्दहरू हो, सबभन्दा पछि प्राण निस्क्यो, शरीरबाट प्राण निस्क्यो। तब भने त्यसलाई सबले मरेको, मर्यो भने मरेको ठाने। तब आश्चर्यचकित भएका देवताहरूले फेरि भने, हे भगवान विष्णु, जो यस शरीरलाई उठाउँछ हामीहरूमा त्यो नै सर्वश्रेष्ठ हो, ठुलो हो, हामी मान्छौँ। युवराज धीराज पदमा उसैलाई नियुक्त गरेको हामी मान्छौँ, विश्वास गर्छौँ। हामी यसमा सबै एकजुट भएर निवेदन गरेका छौँ र त्यही युवराज हुनेछ भनेर सबै देवी देवताले भगवान विष्णुमा विश्वास गरे, सम्बोधन निवेदन गरे। फेरि यस्तो अठोट गरियो सबै देवताहरूले भगवान लक्ष्मीनारायणको अगाडि। यस्तो अठोट सुनेर फेरि क्रमैले त्यस शरीरमा प्रवेश गर्न थाले। पहिले निक्लेका देवताहरू फेरि त्यस शरीरमा पस्न थाले। पहिले जयन्त पाउमा प्रवेश गर्यो, किन पाउबाट पहिला निक्लेर जयन्त गएका थिए यी इन्द्रका छोरा जयन्त। पहिले जयन्त पाउमा प्रवेश गर्यो तर त्यो शरीर उठेन। अनि गुदद्वारमा दक्ष प्रजापति प्रवेश गर्यो, मलद्वारमा प्रवेश गर्यो, त्यो शरीर उठेन। तब इन्द्र हातमा यानि कि बाउमा प्रवेश गरे, त्यो देह उठेन, लडेको त्यो मुर्दा शरीर उठेन। आँखामा सूर्य घुसे तर पनि शरीर उठेन, त्यो शरीर उठेन। कानमा दिशाहरूका अधिपति दिशाहरू पसे, त्यो शरीर उठेन। जिब्रोमा वरुण देवता पसे, शरीर तब पनि उठेन। हे प्रियात्मन सज्जनगण हो, नाकमा अश्विनी कुमार दुवै प्रवेश गरे, त्यो शरीर उठेन। त्यो मरेको शरीर, मृतक शरीर, जुन प्राणले छोडेको शरीर उठेन। वचनमा अग्नि पसे, त्यो शरीर उठेन। मनमा रुद्र देवता पसे घुसे, त्यो शरीर लडेको उठेन। सबभन्दा पछि प्राण देवता प्राणले प्रवेश गर्यो त्यस शरीरमा, तब शरीर जुरुक्क उठ्यो, जिउँदो भयो, उठ्यो। तब देवताहरूले, देवताहरूमा सबै देवता देवी प्राणधारीहरूमा श्रेष्ठ ईश्वर, सबै ब्रह्माण्डका देवी देवता भूत प्रेत यक्ष गन्धर्व सबैमा भुसुनादेखि परब्रह्मसम्म सबैमा श्रेष्ठ ईश्वर प्राणलाई निश्चय गरे। यो सृष्टि संसार तीन लोक 14 भुवनमा सबभन्दा ठुलो प्राणलाई निश्चय गरे। परब्रह्म परमात्मा विष्णुले यो निश्चय गरेको कुरा सबैमा विश्वास भयो, प्रमाणित भयो। प्राणले छुटेपछि मृत्यु हुने, फेरि प्राण प्रवेश भएपछि जिउँदो हुने, यो जानेर अरूले नसक्ने, सबै पस्दा शरीर मृतक शरीर नउठ्ने, तर प्राण चाहिँ पसेपछि जुरुक्कै उठेर जिउँदो हुने, मरेको जिउँदो हुने। यो देखेर देवताहरूले देवताहरूमा श्रेष्ठ ईश्वर प्राणलाई निश्चय गरे। जय बोलो प्राण देवता की, जय बोलो प्राण देवता की, जय बोलो आत्मदेवता की, जय बोलो परात्मदेवता की, जय बोलो परमात्मदेव की। देवताहरूले देवताहरूमा श्रेष्ठ ईश्वर प्राणलाई निश्चय गरेर प्राणको लागि नै बाटोमा खाने खाजा, यलोक परलोक धर्म नै रक्षा हुन्छ। प्राणको रक्षा सत्कर्मले हुन्छ। सतको धर्म सुनेर सत्कर्म गर्नुपर्दछ। यो सत्कर्म हजुरहरू प्रियात्मन सज्जन गणलाई, सज्जन गणहरूलाई यो सत्कर्म म बोध गराउँदैछु। यो सत्कथा भागवत धर्मको ल्याएर यस वैशाख माहात्म्यमा बोध गराउँदैछु भनेर वेदका प्रकाण्ड विद्वान श्रुतदेव पण्डितले मैथिल राजा जनकलाई आज्ञा भयो। र बलमा, ज्ञानमा, धैर्यमा, वैराग्यमा, जीवनमा पनि प्राणलाई विशिष्ट ठानेर, ठुला ठानेर तब युवराज धीराज पदमा विश्व ब्रह्माण्डको महाशक्तिशाली प्राणलाई नै अभिषेक गरे। सबै प्रजा भइयो, प्राण देवता युवराज धीराज भइबक्स्यो। विष्णु भगवानले ब्रह्मालाई विधायक राजा बनाइबक्स्यो। प्राणी मात्रको श्रेष्ठ प्राण नै उत्कृष्ट स्थितिको कारण भगवानले कारणले प्राण नै उत्कृष्ट स्थितिको कारण भएकोले सामवेदको एक मन्त्रले गायन गर्यो। प्राणलाई ठुलो भनेर गायन गर्यो, प्राणको नै ठुलो हो भनेर सामवेदले प्रमाण गर्यो, प्रमाणित गर्यो। त्यसकारण सारा स्थावर जङ्गम विश्व नै प्राणात्मक छ। प्राण नभए जिउँदो रहँदैन। सारा अंशले पूर्ण भएको, बलै बलले भरिएको, बलै बलले भरिएको यो प्राण नै जगतको पूर्ण मालिक हो। यो विश्व ब्रह्माण्डको मालिक युवराज धीराज प्राण हो। ये प्रियात्मन सज्जनगण हो, शौनकादि मुनीश्वर हो भनेर व्यास महर्षिले आज्ञा भयो। यो प्राण नै जगतको पूर्ण मालिक हो। यदि प्राण छैन भने यो जगत केही जतिको पनि हुँदैन। न शरीर रहन्छ न जगत रहन्छ। प्राण नभए कुनै वस्तु पनि बढ्दैन, बढ्दैन। प्राण नभए कुनै प्राणी पनि स्थितिवाला हुँदैन, जिउँदो रहँदैन, बढ्दैन। प्राण नभए दुनियाँमा केही छैन। प्राणै छ त सब कुछ छ। प्रियात्मन सज्जनगण हो, हे श्रोतागणहरू हो, त्यसै कारणले प्राण सबै जीवनमा जीवमा अधिक ठुलो मानिन्छ। यो विद्वान ज्ञानी आध्यात्मिक महर्षि विद्वान योगीहरूलाई तत्त्वदर्शीहरूलाई जाहेरै छ। अति बलियो हुनाले नै सबै प्राणीको अन्तरात्मा भएर यो प्राण रहेको छ। यो ईश्वर स्वरूपले रहेको छ। प्राणभन्दा अधिक बलियो अथवा प्राण बराबर कोही पनि बलशाली न शास्त्रमा न वेदमा देखिएको छ, न पहिले कहिल्यै सुनिएको छ। एउटै प्राण देवता अनेक रूपले भिन्न भिन्न काम गर्ने भएर रहेको छ, भिन्नै भिन्न स्वरूप लिएर। त्यसै कारणले लीलाले जगतलाई सृजन पालन नाश सिर्जना र नास्न र पालन गर्नमा सर्वशक्तिमान भएकोले यस प्राण देवताको उपासनामा तत्पर रहनेहरू प्राण देवतालाई नै सर्वश्रेष्ठ भन्दछन् भनेर गुरु शङ्करदेव मुनिले व्याधालाई आज्ञा गरिबक्स्यो। हे प्रियात्मन सज्जनगण हो, यही कथा ल्याएर श्रुतदेव पण्डितले मैथिल राजालाई सम्बोधन गरिबक्स्यो। यहाँ नारद ऋषिले देवर्षिले अम्बरीश राजालाई यस कथाबाट सम्बोधन गर्दै होइबक्सिन्छ। वासुदेव शिवाय कोही पनि अरू शिव, इन्द्र आदि चेतन प्राणी र जड वस्तुहरू यस प्राणलाई जित्न सक्दैनन्। हे प्रियात्मन सज्जनगण हो, जित्न सक्दैनन्। हे श्रोता मानववृन्द हो, प्राण नै सबै देवताहरूको प्राण हो। सबै देवताको स्वामी पनि प्राणै हो। ब्रह्माण्डको रक्षक स्वामी प्राण हो। सधैँ वासुदेव भगवानको सेवक हो र सधैँ विष्णुका वशमा नै रहेको छ। यो प्राण रहेको छ। वासुदेवको विपरीत चल्नेलाई, विपरीत गर्नेलाई त यो प्राण न सुन्न सक्छ प्राण देवताले, न त देख्न सक्दछ। बरु इन्द्र रुद्र अग्नि, बरु रुद्र इन्द्र अग्नि बडा बडा देवताहरू भगवानको विपरीत काम गर्लान्, तर सबैको अन्तर्यामी प्राण देवता कहिल्यै पनि विपरीत काम गर्दैनन्। यो सत्य छ भनेर वेदले बताएको छ। यजुर्वेदले र सामवेदले यो बताउँदछ। हे प्रियात्मन सज्जनगण हो भनेर महर्षि वेदव्यास आज्ञा हुन्छ। त्यसैले विद्वानहरू प्राणलाई महाविष्णुको बल हो भन्दछन्। हे प्रियात्मन सज्जनगण हो, यो प्राण देवता महाविष्णुको बल हो। यसरी महाविष्णुको महात्म्य र लक्षण जानेपछि यो महाविष्णुको महात्म्यलाई बैशाख माहत्म्य भन्दछन्। हे प्रियात्मन सज्जनगण हो, यसरी महाविष्णुको यस महात्म्य कथा, सत्य कथा, जुन सत्कर्मको भागवत धर्मको कथा जानेपछि यसरी भगवान विष्णुको महात्म्य र लक्षण जानेपछि पहिलेदेखि नै वासनाले बाँधिँदै आएको शरीरलाई सर्पले पुरानो छाला यानि कि काँचुलीलाई निकालेर फाले झैँ, त्यागेर फाले झैँ, सर्पले नयाँ छाला लिनको लागि पुरानो काँचुली फाले झैँ त्यागेर प्राणी मनुष्य नरनारीले, हे प्रियात्मन सज्जन श्रोतागण हो, त्यागेर कुभाव कपट र माया विषय त्यागेर प्राणी अविनाशी नारायणको परम गति प्राप्त गर्दछन्। हजुरहरू पनि अब प्राप्त गरिबक्सनेछ हे प्रियात्मन सज्जन श्रोतागण हो भनेर शौनकादि मुनीश्वरहरूलाई सबै नरनारीलाई वेदव्यास गुरुले सम्बोधन गरिबक्स्यो। यस्ता प्रकारले जो कहन गइयाको छ, हे महाराज अम्बरीश, यस्ता प्रकारले शङ्खले भनेका वाक्य सुनेर, शङ्खदेव महामुनिले भनेको वाक्य सुनेर अझ प्रसन्न बुद्धि चित्त भएको व्याधाले भित्रैदेखि अति नम्र भएर ती शङ्खदेव मुनिलाई फेरि पनि सोध्यो, निवेदन गर्यो, गुरुदेव, हे ब्राह्मण महानुभाव जगद्गुरु, हे ब्राह्मण देवता, साराको ईश्वर भएको यस प्राणको महिमा के कारणले संसारमा प्रसिद्ध नभएको हो? यो पनि मलाई छर्लङ्ग आज्ञा गरिबक्स्योस् आफ्नो शिष्य दासलाई। देवताहरूको, मुनिहरूको, राजाहरूको, महात्माहरूको पनि जताततै पुराणहरूमा हजारौँ हजार पल्ट महिमा सुनिन्छ। हे ब्राह्मण देवता, मलाई यो आज्ञा होस्, असाध्यै सुन्ने लालसा यानि कि इच्छा छ। तब शङ्खदेव मुनिले आज्ञा गरिबक्स्यो, हे व्याधा, अघि कुनै समयमा अविनाशी भगवान हरिलाई परमात्मालाई अश्वमेधहरूले यज्ञ गरेर खुसी पार्न चाहने प्राण देवता प्रसन्न चित्तले गङ्गाका किनारमा गए। गङ्गाका किनारमा प्राणदेव गए र हलोले भुइँको शुद्धि गरेर अर्थात् भुइँ सम्याए। भुइँ सम्याउन हलोले जोत्दा अनेक मुनिका ऋषिका समूहहरूको साथै समाधि कसी धमिराको गोलाभित्र छिपेका कण्व नामका मुनि निक्ले। हलाको फालीले उछिट्याएर बाहिर निस्किए कण्व मुनि त महाविभु प्राण देवतालाई अगाडि उभिएको देखेर क्रोधले यस्तो भन्दै सरापे। कण्व ऋषिले प्राण देवतालाई सरापे, हे देवेश प्राण, अब उपरान्त तिनै भुवनमा, स्वर्ग मर्त्य पाताल तिनै भुवनमा र विशेष गरेर पृथ्वी तलमा, यस पृथ्वी तलमा तिमी महिमा र प्रसिद्धि पाउने छैनौ, पाउने छैनौ। तिनै भुवनमा तिम्रा नाना अवतारहरू मात्र प्रख्यात हुनेछन्। यसरी ती कण्व मुनिले सरापिएको प्राणको क्रोधले जाज्वल्य भएर प्राणले भन्यो। अब कण्व मुनिले प्राण देवतालाई सरापे, अब प्राण देवताले कण्व ऋषिलाई सरापी बक्सिन्छ। हेर्नुहोस् त, लडालड गर्नाले दुवैलाई समस्या भयो। यो समाधान अब भोलिका अध्यायमा भगवानले गरिबक्सनेछ, यसको समाधान सम्झाएर गरिबक्सनेछ। अब यो कथा बडा खत लाग्दो, रोचक, ज्ञानवर्धक, धर्मवर्धक, पुण्य प्राप्त गर्ने, सबै अल्पायु मृत्युहरू अकाल मृत्यु हटाउने, सबैलाई एकता बनाएर ल्याउने, खुसी सुख आरोग्य धन कान्ति बढाउनेछ, प्रेम बढाउनेछ, प्रगाढ प्रेम प्राणीसँग, ईश्वरसँग, परिवारसँग बढाइदिनेछ। प्रियात्मन सज्जनगण हो, यसरी ती मुनिले सरापिएको प्राणको क्रोधले जाज्वल्य भएर भन्यो, निरपराधी, निरपराधी, अपराध नभएको म निरपराधी, सहनशील मलाई बिनै अपराध कुनै कसुर नभइकन सराप्यौ हे कण्व ऋषि, मलाई सराप्यौ। त्यसकारण हे महाबाहो कण्व ऋषि, कण्व मुनि, हे कण्व ब्राह्मण, तिमी पनि तुरुन्तै गुरुद्रोही भए। गुरुबाट अब झगडा भएर विरोध भएर तिमीलाई पनि गुरुद्रोही भए, तिमी गुरुबाट तिमीलाई पनि श्राप परोस्, गुरुद्रोही भए भनेर प्राण देवताले कण्व ऋषिलाई फेरि श्राप दिइबक्स्यो। लडाइँ र झगडा र क्रोधले कसैको भलो भएको छैन। क्षमाले, विवेकले, दयाले, ज्ञानले, बुद्धिले सम्झाएर सबै वार्ताले, सम्बोधनले, परस्पर एकता मिलनले नै सबैको कार्य सफल भएको विद्वान विद्वान पाठक वर्गहरूलाई जाहेरै छ। लोकमा तिम्रो निन्दित, हे कण्व, प्राण देवता आज्ञा हुन्छ, हे कण्व ऋषि, लोकमा तिम्रो निन्दित वृत्ति होस्, निन्दा गर्न योग्य निन्दित वृत्ति होस् भनी प्राणले भने, प्राण देवताले कण्व ऋषिलाई भने। त्यहाँदेखि यस लोकमा यो महाप्रभु ठुलो शक्तिशाली प्राणको महिमा तिनै लोकमा र विशेष गरेर पृथ्वी तलमा प्रसिद्ध छैन। प्राणको श्रापका कारण गुरुद्रोही भएका कण्व ऋषि तब सूर्यका शिष्य भए। तिमीले अहिले जो सोध्यौ हे व्याधा, त्यो सब मैले बताएँ। त्यस्तै बताएँ, हे व्याधा, तिमीलाई जो सोध्नु छ मसँग सोध, नसोच अर्थात् सोध्न अप्ठ्यारो नमान भनेर यहाँ शङ्खदेव मुनिले व्याधालाई सम्बोधन गरिबक्स्यो। उहाँ नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि मुनिलाई व्यास महर्षिले यही कथा सम्बोधन गरिबक्स्यो भन्ने सम्बन्धका कथा यस 19 अध्यायबाट यस वैशाख माहात्म्य अन्तर्गतको वर्णन विस्तार गरियो। श्री स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीशको संवादमा वायु श्राप कथन नामको 19औं अध्याय सम्पूर्ण। नारायण हरि हरे। आउनुहोस् प्रियात्मन, अब भगवानको यस वैशाख माहात्म्य पुण्य दिने गाथा श्रवण गऱ्यौँ एक अध्याय। अब यसमा नारायण सङ्कीर्तन 1-2 मिनट गरौँ, जसले पाप ताप नाश भई हृदय आकाश पवित्र भए भगवान झल्की बक्सनेछ, नवग्रह शान्ति भई आनन्दमय पूर्ण फल प्राप्त हुनेछ। भगवान खुसी भइबक्सेपछि काम अर्थ धर्म मोक्ष चारै पुरुषार्थ सिद्ध हुन्छ। आइबक्स्योस्। ओम नमो नारायण, ओम नमो नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान की जय, वैशाख महात्मा को जय, वैदिक सनातन धर्म की जय, जय जय राधा रमण भक्त और भगवान की जय, यमराज की जय, धर्मराज की जय, चित्रगुप्त की जय, सकल प्राणी का पितृहरू की जय, आफ्ना आफ्ना पितृदेव की जय, गुरुदेवता की जय, आचार्य देवहरू की जय, पृथ्वी माता की जय, गौ माता की जय, वेद माता गायत्री माता की जय। सीताराम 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 जय सीताराम, सीताराम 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 जय सीताराम। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति। वैशाख महात्माको जय।